Yeah, this is the winning moment as well for the Janakpur Bolts. They create history. They emerge champions of NPL Season 1. The moment they will treasure for a lifetime. And there you can see the thrill of victory shines bright in their eyes as they bask in championship glory.
6 crore plus total viewership, 1.5 lakh plus मान्छे स्टेडियममा, एभ्री म्याचको युट्युब भ्युज 15 लाखभन्दा बढी, 50 लाख प्लस टेलिभिजन भ्युवरसिप अनि 30 लाख प्लस ओटिटी भ्युवरसिप। यो थियो नेपाल प्रिमियर लिग एनपिएल सिजन 1 को इन्गेजमेन्ट स्ट्याटिस्टिक्स। र यही वर्ष आइसिसीले नेपाललाई डिजिटल फ्यान इन्गेजमेन्ट अवार्डबाट सम्मान पनि गरेको वर्ष हो। नेपालमा क्रिकेट एउटा गेमको रूपमा मात्र सीमित छैन, क्रिकेटलाई चाडपर्व जसरी नै मनाइन्छ र नेपालको the most लभड गेममा नयाँ डिमेन्सन थप्नको लागि लास्ट इयर भएको नेपाल प्रिमियर लिग सिजन 1 ले ठूलो भूमिका खेलेको थियो। Inclusive franchise teams, owners, players र सँगसँगै ब्रान्ड्स र स्पोन्सरसिपले नेपालको खेल जगतले प्रोबेबली कहिल्यै पनि नदेखेको इन्गेजमेन्ट र रेभेन्यू जेनेरेट गरेको थियो। र नेपाल प्रिमियर लिग सिजन 2 पहिलेभन्दा बिगर र बेटर भएको हामी हाम्रै आँखाले देखिरहेका छौँ। टियु क्रिकेट ग्राउन्डमा प्यारापेट निर्माणको यति धेरै आँखा थियो। सोसियल मिडियामा ग्राउन्ड अपडेट्सको भिडियो हामी मध्ये धेरैले हेऱ्यौँ के के काम भइरहेको छ भनेर। सिजन 1सँग कम्पेयर गर्दाखेरि सिजन 2मा ब्रान्डको इन्ट्रेस्ट पनि बढाया देखिन्छ। इनफ्याक्ट हाम्रो longest and the oldest partner केआइसीले समेत काठमाडौँ गोर्खाजलाई स्पोन्सर गरेको अवस्था छ। यो पार्टनरसिपको लागि यो भिडियो मार्फत हामी दुवैजनालाई अल the best भन्न चाहन्छौँ। त्यसैले आजको भिडियोमा हामी सिजन 1 भन्दा सिजन 2 कसरी बिगर र बेटर भएको छ भन्ने चिजहरू एक्सप्लोर गर्न जाँदैछौँ। सिजन 1मा कमर्सियल राइट्सबाट लगभग 6 करोड मात्र कमाएको क्यानले कसरी यो वर्ष टिकेटिङ समेतको रेभेन्यू जोडेर कसरी 40 करोड वा त्योभन्दा माथि पनि कमाउँदैछ, फ्रेन्चाइजको ब्रान्ड भ्यालु कसरी बढ्दैछ र युट्युबमा लाइभ किन आइरहेको छैन र यसले कसलाई फाइदा पुगिरहेको छ, प्लेयर्सको इन्कम लास्ट इयरको भन्दा कसरी मल्टिप्लाई भइरहेको छ, यो सबै कुराहरू डिटेलमा हेर्छौँ। सुरु गरौँ क्यानकै रेभेन्यूबाट। लास्ट इयर जस्तै योपालि पनि क्यानको मेजर सोर्स अफ रेभेन्यू भनेको तीनवटा सोर्सेसबाट आउँछ: फ्रेन्चाइज लाइसेन्सिङ, कमर्सियल राइट्स र टिकेटिङ। लास्ट इयरको सिजन पहिलो सिजन भएको कारणले गर्दाखेरि इन्टायर टिम किन्नको लागि नै क्यानले आरएफपी खुलाएको थियो र एभ्री फ्रेन्चाइजको लागि बेस प्राइस सेट गरेको थियो। बेस प्राइस भनेको टिम किन्नको लागि बिड गर्नुपर्ने मिनिमम अमाउन्ट, जसमा एभ्री टिमको लागि बेस प्राइस राखिएको थियो, जसमा काठमाडौँको मिनिमम बिड 1.5 करोड, पोखराको मिनिमम बिड 1.3 करोड, विराटनगर, लुम्बिनी र चितवनको 1.2 करोड अनि बाँकीको 1 करोड थियो। र लगभग सबै फ्रेन्चाइज ओन गर्न चाहने बिडर्सहरूले मिनिमम बेस प्राइसभन्दा माथि नै बिड गरेर आफ्नो फ्रेन्चाइज लिएका थिए, जसमा काठमाडौँ गोर्खाजले आफ्नो टिम 3.33 करोड, विराटनगर किङ्सले 1.51, जनकपुर बोल्सले 2.05, कर्णाली याक्सले 1.11, लुम्बिनी लायन्सले 1.86, पोखरा अभेन्जर्सले 3.57, चितवन राइनोजले 1.76 र सुदूरपश्चिम रोयल्सले 1.68मा आफ्नो टिम खरिद गरेको थियो। र क्यानले पहिलो सिजनमा फ्रेन्चाइज लाइसेन्सिङबाट मात्र 16 करोड 80 लाख रुपैयाँ आम्दानी गरेको थियो। यो त भयो लास्ट इयरको कुरा, तर यो पालि भने फ्रेन्चाइज लाइसेन्सिङबाट क्यानको रेभेन्यू घटेको छ। योपालि फ्रेन्चाइज ओनर्सहरूले फ्रेन्चाइज ओन गर्दाखेरि बिड गरेको अमाउन्ट नै क्यानलाई तिर्नु भने पर्दैन, तर सबै फ्रेन्चाइजेसले रिन्युअल फी भने तिर्नुपर्ने हुन्छ। र रिन्युअल फी चाहिँ कति हुन्छ भने सिजन 1मा फ्रेन्चाइज किन्नको लागि सेट गरिएको बेस प्राइस जुन थियो त्यो amount as a renewal fee तिर्नुपर्ने हुन्छ एभ्री टिमले क्यानलाई। त्यसैले क्यानको योपालिको रेभेन्यू भनेको फ्रेन्चाइज लाइसेन्सलाई रिन्यू गरेर आउने रेभेन्यू मात्रै हो, जुन 9.4 करोड मात्रै हुन्छ। र फ्रेन्चाइज टिमले एभ्री सिजन क्यानलाई फ्रेन्चाइज रिन्यू गरे बापत यही बेस प्राइस तिर्नुपर्छ। सेकेन्ड र थर्ड सिजनको लागि यही बेस प्राइस नै लाइसेन्स रिन्युअल फीको रूपमा कायम हुन्छ भने त्यसपछिको फोर्थ सिजनमा भने रिन्युअल फीमा 10% एड हुँदै जान्छ बेस प्राइसको। यो एउटा सोर्स भयो क्यानको। त्यसपछि आउँछ कमर्सियल राइट्स। लास्ट इयर क्यानले आरएफपी खुलाएर कमर्सियल राइट्स, त्यो भनेको एनपिएल इभेन्टको स्पोन्सर खोज्ने, ग्राउन्डमा गरिने ब्रान्डिङ्स, इभेन्टको प्रमोसन, मार्केटिङ र कुन टेलिभिजन च्यानलमा देखाउने जस्तो कुराहरू एक मुष्ट रूपमा 5 करोड 92 लाख रुपियाँमा ब्रान्ड लजिकलाई बेचेको थियो। तर योपालि भने यो मोडल चेन्ज भएको छ। योपालि क्यानले कुनै पनि आरएफपी नखुलाइकन स्पोन्सर खोज्ने, ग्राउन्ड ब्रान्डिङ, प्रमोसन, मार्केटिङ, कुन टेलिभिजन च्यानलमा देखाउने, कुन ओटिटी प्लेटफर्ममा दिने भन्ने कुराहरू कुनै पनि एजेन्सीलाई नदिइकन सबै आफैले हेरेको छ। र यसले गर्दाखेरि क्यानको रेभेन्यू लास्ट इयर जति थियो, कमर्सियल राइट्सबाट आएको पैसा जति थियो त्योभन्दा बढ्ने निश्चित देखिन्छ। अब यो सबै sponsor, linear broadcast, OTT rights, यसलाई वान बाई वान हेरौँ। नेपाल प्रिमियर लिगको सिजन 1 र सिजन 2 को स्पोन्सरहरूलाई कम्पेयर गर्ने हो भने यहाँ हामीले धेरै रिपिटिङ स्पोन्सर्सहरू देख्न पाउँछौँ, जस्तै सिद्धार्थ ब्याङ्क, एनसेल, रेडबुल, ओमोडा जस्ता ब्रान्डहरू। यी रिपिटिङ ब्रान्डहरू यो इभेन्टको लागि एक वर्षभन्दा बढीको लागि जोडिएका छन्। त्यो भनेको पहिलो वर्षको स्पोन्सरसिपको अमाउन्ट क्यानलाई आएको थिएन।
किनकि त्यो कमर्सियल राइट्स can मार्फत एजेन्सीले पाएको थियो। र यो पालि भने सिजन 2 को लागि पनि रिपिट भएका सिजन 1 का स्पोन्सर सँगसँगै आएका नयाँ स्पोन्सर्सहरूले दिने अमाउन्ट सिधै क्यानले पाउँछ। सिजन 1 मा लिमिटेड स्पोन्सर भएको नेपाल प्रिमियर लिगमा सिजन 1 मा भन्दा सिजन 2 मा अलि बढी स्पोन्सर्स आएको हो कि भन्ने कुरा ग्राउन्डलाई हेरेर नै अड्कल लगाउन सकिन्छ। लास्ट इयर धेरै रङ्गीबिरङ्गी नदेखिएको बाउन्ड्री पनि यो पालि चाहिँ पहिलाभन्दा अलि बढी रङ्गीबिरङ्गी हो कि जस्तो देखिन्छ र सँगसँगै नयाँ स्पोन्सर्स आएको कारणले गर्दाखेरि यहाँ स्पोन्सरसिपको अमाउन्ट पनि बढेको हो कि जस्तो देखिन्छ। र यो रिपिटिङ स्पोन्सर्स र नयाँ स्पोन्सरबाट आउने पैसा सिधै क्यानको खातामा जान्छ। त्यस्तै लिनियर ब्रडकास्टिङ, टेलिभिजन ब्रडकास्टिङ पनि क्यानको अर्को सोर्स अफ रेभेन्यू हो। योपालिको linear broadcasting rights Kantipur media ग्रुपले पाएको छ भने बजारको हल्लालाई सत्य मान्ने हो भने कान्तिपुरले 3 करोड रुपैयाँमा यो राइट किनेको थियो र अहिले कान्तिपुर म्याक्स एचडीले नेपालभित्र एनपिएलको टिभीमा प्रत्यक्ष प्रसारण गरिरहेको छ। त्यसपछि आउँछ ओटिटी राइट्स। क्यानले योपालिको एनपिएलको गेम्सलाई बेटर तरिकाले मोनिटाइज गर्नको लागि युट्युबमा लाइभ स्ट्रिम दिइरहेको छैन, तर लाइभ म्याच एक्सपिरियन्स गर्नको लागि भने सब्सक्रिप्सन लिएर ओटिटी प्लेटफर्मबाट म्याचेसहरू हेर्ने व्यवस्था मिलाएको छ। ओटिटी राइट्सको लागि क्यानले खुलाएको बिडिङ जितेर डिस होम गोले यसको राइट्स पाएको छ र डिस होम गोले 5 करोड 30 लाख रुपियाँ मिनिमम ग्यारेन्टी अमाउन्ट सहित टोटल ओटिटीको सब्सक्रिप्सनबाट जति पैसा उठ्छ त्यसको 71% क्यानले पाउने र 29% डिस होम गो एपले पाउने हुन्छ, जसबाट क्यानले राम्रै पैसा उठाउने अपेक्षा गरिएको छ। र डिस होम गोबाट आफ्नो फोन, ल्यापटप, डेस्कटप, ट्याब्लेट जताबाट पनि इजिली एप डाउनलोड गरेर नेपालबाट हेर्दै हुनुहुन्छ भने 300 रुपियाँ, मिडल इस्टबाट 500 रुपियाँ र इन्डिया बाहेकका अरू देशहरूबाट हेर्दै हुनुहुन्छ भने $10 तपाईँहरूले सजिलै नेपाल प्रिमियर लिगको मजा लिन सक्नुहुनेछ। सिन्स यो सब्सक्रिप्सनबाट कलेक्ट भएको पैसा 71% क्यानलाई जाँदैछ, क्रिकेटको डेभलपमेन्टलाई जाँदैछ। यस्तो क्रुसियल कुरामा हामीले इलिगल स्ट्रिमिङ वेबसाइट्सहरू, इलिगल एप्सहरू, फेसबुकमा लाइभ स्ट्रिमिङ गर्ने अथवा हेर्ने कामहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र हामीले पनि गर्नु हुँदैन। र बेस्ट चिज चाहिँ के हो भन्दाखेरि सब्सक्रिप्सन लिँदा प्योर गेमको एक्सपिरियन्स मात्र गर्न पाइन्छ, बिचमा एड्सहरू आउँदैन। र नेपालबाट सब्सक्रिप्सन लिनुहुने मध्ये गेम चलिरहेको हरेक हप्ता 4 हप्तासम्मको लागि हरेक हप्ता एकजनाले लकी ड्र मार्फत आइफोन 17 प्रो म्याक्स जित्ने मौका पाउनुहुनेछ। त्यस्तै इन्डियन रिजनमा ब्रडकास्ट गर्नको लागि भने क्यानले यो राइट्स फ्यान कोडलाई दिएको छ, त्यसबाट आउने रेभेन्यू पनि क्यानको एउटा मेजर सोर्स अफ रेभेन्यू हो। लास्ट इयर 5 करोड 92 लाखमा एन्टायर कमर्सियल राइट्स बेचेको क्यानले योपालि ओटिटी राइट्स र लिनियर ब्रडकास्टिङबाट मात्र 1.5 टाइम्स लास्ट टाइमको पैसा उठाइसकेको भनेर देख्न सकिन्छ। अझ त्यसमा स्पोन्सरसिपबाट आउने अमाउन्ट जोडेकै छैन। त्यसपछि आउँछ टिकेटिङ। नेपाल प्रिमियर लिगको यसपालिको टिकेटिङ रेभेन्यू पनि बढ्ने नै वाला छ, किनभने last year ticket price normal टिकटलाई 300 र भिआइपीको लागि 700 रुपियाँ थियो भने योपालि त्यो अमाउन्ट बढेर ओपनिङ डेज र विकेन्ड्समा जेनरलको 500, प्रिमियमको 1500, नर्मल म्याच डेजमा जेनरलको 500, प्रिमियमको 1000 र प्लेअफ्सहरू क्वालिफायर 1, क्वालिफायर 2, एलिमिनेटर र फाइनलमा जेनरलको 1000 रुपियाँ र प्रिमियमको 2000 रुपियाँ टिकट दर तोकिएको छ। र इन्टायर सिजनको गेम हेर्नको लागि प्रिमियम सिजनल टिकट 15,000 रुपियाँ टिकट दर तोकिएको छ। यो टिकेटिङको इकोनोमिक्स चाहिँ कस्तो हुन्छ भने टिकट पार्टनरले टिकट बेचे बापत सर्टेन पर्सेन्ट कमिसन लिन्छ र बाँकी पैसा क्यानलाई दिन्छ। अघिल्लो वर्ष यो कमिसन 12.5% थियो भने यो वर्ष त्यो कमिसन घटेर 7%मा पुगेको छ भन्ने बुझिएको छ। त्यसैले क्यानको टोटल रेभेन्यू भनेको फ्रेन्चाइज लाइसेन्सिङबाट 9.4 करोड, नेपालको लागि लिनियर ब्रडकास्टिङ राइट बापत 3 करोड, ओटिटी राइट्स बापत मिनिमम 5.3 करोड र सबैभन्दा ठुलो सेयर अफ रेभेन्यू स्पोन्सरसिपबाट अराउन्ड 10 देखि 12 करोड र टिकेटिङ रेभेन्यूबाट कमिसन घटाएर लगभग 8 देखि 10 करोड। यसले गर्दाखेरि क्यानको टोटल रेभेन्यू अराउन्ड 40 करोड हुन आउँछ यो सिजन, जुन अघिल्लो वर्ष कमर्सियल राइट्स बेचेर पाएको पैसाभन्दा 5 टाइम्स बढियो। यो सिजनमा प्लेयरको स्यालेरी के हुँदैछ त, मार्की प्लेयरहरूको के हुँदैछ र अरू प्लेयर्सहरूको के छ? लास्ट इयर आफ्नो टिममा प्लेयर्स हाल्नको लागि मेगा अक्सन भएको थियो, जसमा एभ्री टिमलाई एउटा एउटा मार्की प्लेयर्स असाइन गरिएको थियो र मार्की प्लेयर्सको प्राइस 20 लाख सेट गरिएको थियो। मार्की प्लेयर्सको सेट गरिएको प्राइस र अक्सनमा जुन जुन प्लेयरलाई हाइएस्ट बिड गरेर लिइएको छ त्यो बिड गरिएको अमाउन्ट त्यो प्लेयरको त्यो सिजनको स्यालेरी हुन्छ। र एनपिएलको सेकेन्ड सिजन मिनी अक्सन भयो, जसमा फ्रेन्चाइजले आफ्ना केही प्लेयर्सहरूलाई रिटेन गरे भने केही प्लेयर्सहरू थपे। रिटेन गरिएका प्लेयर्सहरूको यो सिजनको स्यालेरी लास्ट इयर बिड गरेको अमाउन्टमा 10%ले बढ्छ। जस्तै मार्की प्लेयर्सको स्यालेरी लास्ट इयर 20 लाख थियो भने योपालि 10%ले बढेर 22 लाख हुन्छ। र नयाँ प्लेयर्सको स्यालेरी भनेको जुन अमाउन्ट मिनी अक्सनमा त्यो पर्टिकुलर प्लेयरलाई किन्नको लागि बिड गरिएको थियो त्यही रहन्छ। लास्ट सिजनको एनपिएलको सक्सेसपछि प्लेयर्सहरूको डिमान्ड पनि बजारमा ह्वात्तै बढेको देख्न सकिन्छ, जसको कारणले गर्दाखेरि ब्रान्ड्सहरूले क्रिकेटर्सहरूलाई आफ्नो ब्रान्डको ब्रान्ड एम्बेसडरको रूपमा पनि राख्न इच्छुक भएको देखिन्छ। जस्तै एनपिएल पछि लिप मोटर्सले रोहित पौडेललाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरेको थियो। दिपेन्द्र सिंह ऐरीलाई ओमोडाले, त्यस्तै रोहित पौडेल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अनिल कुमार शाह र ललित राजवंशीलाई वर्ल्ड लिङ्कले। र यो ब्रान्ड स्पोन्सरसिपबाट आएको पैसा पनि प्लेयर्सहरूको one of the major sources of revenue हुन्छ। र यो ब्रान्ड एम्बेसडर नियुक्त गर्दा पे गरिने अमाउन्ट प्लेयरको पपुल्यारिटी, प्लेयरको गेम, प्लेयरको ग्रेड हेरेर गरिन्छ भने एकजना प्लेयरले मिनिमम पनि 10 लाख रुपियाँ ब्रान्ड एम्बेसडर भए बापत पाउँछन्। र त्यसमा जोडिन्छ एभ्री प्लेयरको क्यानसँग भएको सेन्ट्रल कन्ट्र्याक्टबाट आउने मन्थली स्यालेरी पनि, जसमा ग्रेड ए प्लेयर्सको 1 लाख रुपियाँ स्यालेरी छ पर मन्थ, ग्रेड बीको 70,000, ग्रेड सीको 55,000 र ग्रेड डीको 35,000। त्यसैले एनपिएलमा प्लेयरले कमाउन सक्ने पोटेन्सियल भनेको नयाँ प्लेयर हो भने एनपिएलमा बिड गरिएको अमाउन्ट, पुरानो प्लेयरलाई रिटेन गरिएको छ भने इन्क्रिमेन्ट सहितको amount plus match fees plus क्यानको central contract र ब्रान्ड इन्डोर्समेन्टहरू हुन्छ। Let's say कुनै एउटा प्लेयर जो आफ्नो प्राइममा छ उसको यो सबै अर्निङ पोटेन्सियल जोडियो भने उसले एक वर्षमा 80 लाखदेखि 1 करोड रुपियाँसम्म कमाइरहेको हुन्छ। अब कुरा गरौँ फ्रेन्चाइजको। यो पालि फ्रेन्चाइजमा के डिफ्रेन्ट छ त? फ्रेन्चाइजले कमाउने one of the major sources of revenue भनेको स्पोन्सरसिप्स हो र यो वर्ष भने पहिलाको वर्षभन्दा बढी ब्रान्ड्सहरूले फ्रेन्चाइजेसलाई स्पोन्सर गरेको देख्न सकिन्छ। ब्रान्ड गफले तयार पारेको यो समरीलाई हेर्ने हो भने मिनिमम पनि 6वटा ब्रान्डले एभ्री फ्रेन्चाइजलाई स्पोन्सर गरेको देख्न सकिन्छ। त्यस्तै स्पोन्सरसिपको अमाउन्ट पनि लोगोको साइज र लोगोको प्लेसमेन्ट हेरेर थाहा पाउन सकिन्छ। झ्याप्पै अगाडि टाँसिँदा अलि बढी पैसा लाग्छ होला, अलि सानो सानो ब्रान्डिङको अलिकति कम कम पैसा हुन्छ होला। त्यस्तै सानो सानो ठाउँमा भएको हेलमेटमा, जर्सीको पछाडिको ब्रान्डिङ, स्लिभ्समा गरिएको ब्रान्डिङ, यी सबै प्लेसमेन्टबाट फ्रेन्चाइज टिम्सहरूले पैसा कमाउँछन् र यहाँबाट आउने पैसा भनेको फ्रेन्चाइजको मेजर सोर्स अफ रेभेन्यू हो। त्यस्तै अर्को सोर्स अफ रेभेन्यू भनेको मर्चेन्डाइज, आफ्नो जर्सी, आफ्नो क्याप, आफ्नो चप्पलहरू, यी सबै कुराहरू बेचेर फ्रेन्चाइजले कमाउन सक्छ। र सँगसँगै क्यानले फ्रेन्चाइजको स्पोन्सर्सहरूलाई भिजिबिलिटी दिनको लागि केही डेडिकेटेड एलइडी बोर्डहरू योपालि ग्राउन्डमा राखेको छ, जसमा ब्रान्ड्सको एडभर्टिजमेन्टहरू प्ले हुन्छ। र फ्रेन्चाइजको अर्को मेजर सोर्स अफ रेभेन्यू भनेको क्यानको सेन्ट्रल पुल हो। त्यो भनेको क्यानले यो इभेन्टबाट जता जताबाट पनि पैसा अथवा रेभेन्यू कलेक्ट गर्छ। अघि हामीले कुरा गरे जस्तै स्पोन्सरसिप, ब्रोडकास्ट, ओटिटी, टिकेटिङ, त्यो सबै अमाउन्ट जोडेर क्यानले आफ्नो सेन्ट्रल पुल बनाउँछ र 50% अमाउन्ट can आफैले राख्छ भने 50% अमाउन्ट 8वटा फ्रेन्चाइजेसमा डिभाइड गरिदिन्छ। र लास्ट इयरको भन्दा योपालि फ्रेन्चाइजहरूले पाउने अमाउन्ट एकदमै बढ्नेवाला छ, किनकि कमर्सियल राइट्स बेचेर 5 करोड 92 लाख रुपियाँ मात्रै कमाएको क्यानले योपालि सबै सोर्सेस अफ रेभेन्यू जोडेर लगभग 40 करोडको आम्दानी गर्दैछ। सो योपालि टोटल रेभेन्यू 40 करोड भयो भने 20 करोड क्यानकोमा जान्छ भने 2.5 करोड इच एभ्री फ्रेन्चाइजलाई जान्छ। यो त इन्कम साइडको कुरा भयो, एक्सपेन्सेस साइड पनि एकचोटि सरसर्ती हेरौँ है त। यसको लागि क्यानबाटै सुरु गरौँ। इभेन्ट गर्नको लागि ground maintenance cost, infrastructure, security cost, क्रिकेटलाई ग्याम्लिङबाट टाढा राख्नको लागि एन्टी करप्सन युनिटको कस्ट, एन्ड्रु लेनर्ड, आकाश चोप्रा जस्ता कमेन्टेटर्सको कस्ट, जेस क्रो जस्ता प्रेजेन्टर्सको कस्ट, अम्पायरको कस्ट, मिनी अक्सनको कस्ट, स्टार स्पोर्ट्सलाई ब्रोडकास्ट गरे बापत तिर्नुपर्ने कस्ट, इभेन्टको प्रडक्सन कस्ट, विनरले पाउने प्राइज मनीको कस्ट, ट्रफी टुर कस्ट र अरू लजिस्टिकल कस्टहरू। त्यस्तै फ्रेन्चाइजको कस्ट भनेको नेपाली प्लेयर्सहरूको कस्ट, फरेन प्लेयर्सहरूको कस्ट, फ्रेन्चाइज फिस बापतको cost, talent hunt, campaign, analyst, manager, human रिसोर्सको cost, social media प्रेजेन्सको cost, कोचको cost, प्लेयर्सहरूलाई राम्रो फुड र अकोमोडेसनको कस्ट, यी त देखिने कस्ट भए नदेखिने कस्टहरू त टन्नै छन्। इनफ्याक्ट सबैभन्दा धेरै कस्ट बियर गर्ने भनेकै यहाँ फ्रेन्चाइजहरूले हो। र यो सबै कस्ट फ्रेन्चाइजले किन बियर गर्छ भन्दाखेरि आफ्नो ब्रान्ड भ्यालुलाई बढाउनको लागि। र त्यो ब्रान्ड भ्यालु बिस्तारै बढेको पनि देख्न सकिन्छ। सपोर्टर्सहरू बढ्दै जानु, स्टेडियममा टन्नै मान्छे भरिनु, ओटिटीमा पनि त्यस्तै भ्युअरसिप हुनु, पहिलाभन्दा धेरै स्पोन्सर्सले फ्रेन्चाइज स्पोन्सर गर्न इन्ट्रेस्टेड देखिनु, एनपिएल इभेन्ट नै स्पोन्सर गर्न इन्ट्रेस्ट देखाउनु भनेको यो लिग र यो गेमको लागि एकदमै राम्रो साइन हो। किनकि जति नै बेटर लिग हुँदै जान्छ त्यति नै फाइदा फ्रेन्चाइजेसलाई पनि हुन्छ। अनि जति क्यानको रेभेन्यू बढ्दै जान्छ क्रिकेटको इन्फ्रास्ट्रक्चर, क्रिकेटर्सको सस्टेनेबिलिटी र क्रिकेट एज अ गेम नै बेटर हुँदै जान्छ। रेभोल्युसनपछि छाएको अन्यलतामा हामी सबैजना रुमलिरहेको अवस्थामा सबै जात जाति भाषा भाषीलाई रिप्रेजेन्ट गर्ने फ्रेन्चाइजेस, प्लेयर्स, ट्रफी टुर्सले हामी सबैलाई एक प्रकारको आशा दिएको छ। क्रिकेट पनि एउटा राम्रो करियर बन्न सक्छ है, यो गेमले सबैजनालाई सँगै लिएर अगाडि बढ्न सक्ने पोटेन्सियल छ है भनेर नयाँ जेनेरेसनलाई इन्सपायर गरेको छ। र यसको लागि नेपाल प्रिमियर लिग, नेपाल प्रिमियर लिगका sponsors, franchises, franchise owners, players, franchise sponsors र सबैभन्दा इम्पोर्टेन्ट नेपाली क्रिकेटका सपोर्टर्सहरूलाई यही भिडियो मार्फत thank you भन्न चाहन्छौँ। आजलाई यति नै, see you on next one.